राइट साइड पनि नछुनु, लेफ्ट साइड पनि नछुनु, अनि तैँले चाहिँ सिधा गएर निशानालाई पक्रेर तैँले छुनु, अनि तेरो दौड दौड्दाखेरि त दाहिने बायाँ नहेर्नु, त सिधा दौडिनु र तैँले विजयको कुराहरूलाई हासिल गर्न सक्नेछस् भनेर उसले सिकाइराखेको थियो। महिनौदेखि, समयदेखि, कैयौँ दिनदेखि उसले आफ्नो उसलाई सिकाइराखेको थियो। अनि सिकाउँदै गर्दा सिकाउँदै गर्दा एक दिन दौड्नको समय आयो। ध्यानले सुन्नुहोला, मैले मजाको कुरा भन्न लागिराखेको छु। अनि जब एक दिन दौड्ने समय आयो, ऊ दौड्दै थियो, दौड्दै थियो, दौड्दै थियो, अनि दौड्यो पनि, जितेर आयो पनि। अनि आएपछि उसले आफ्नो गुरुलाई यसरी भन्छ, सर या गुरुज्यू, मैले यो ट्रफी जितेर आएको छु, यो ट्रफी म तपाईँलाई दिन चाहन्छु भनेर उसले आफ्नो गुरुलाई यसरी भन्छ। गुरुले आँखाभरि आँसु पार्दै उसलाई यसो भन्छ, नानी, तैँले जितेर त आइस, तँ यो ट्रफीसँग खुसी होलास्, हुनसक्छ तँलाई कसैले देखेन होला र तँ फर्स्ट पनि भइस्, तैँले यो ट्रफी पनि पाइस्, अनि यो ट्रफी पाएर तँ खुसी छस्, तर म खुसी छैन। उसले आफ्नो गुरुलाई यसरी भन्छ, उसले आफ्नो गुरुलाई यसरी भन्छ, किन र गुरुज्यू, मैले त जितेर आएको छु त। अनि गुरुले यसरी भन्छ कि नानी, मैले तँलाई भनेको थिइनँ र कि तैँले दाहिने या देब्रे त्यो निशानाहरूतिर तेरो खुट्टा लाग्नु हुँदैन, या अथवा तैँले यो दौडलाई 5 मिनटमा दौडिसक्नु पर्ने थियो। तैँले पहिलो कुरा चाहिँ निशानातिर खुट्टा लगाइस्, अनि दोस्रो कुरा त 5 मिनटमा दौडिने दौडलाई 5 मिनट 45 सेकेन्ड लगाइस्। यसै कारणले गर्दा तैँले जितिस्, त खुसी छस्, तर त नियम अनुसार जितेको चाहिँ छैनस्। नियम अनुसार दौड्ने चाहिँ तेरो सेकेन्ड भएको मान्छे हो, त्यसले चाहिँ त्यो चाहिँ यो ट्रफीको हकदार छ। आफ्नो ट्रफी लगेर तैँले उसलाई दिए। प्रियहरू, धेरैचोटि यस्ता दौडहरू हामी हाम्रो सेवकाईमा दौडिराखेका छौँ कि एक दिन हामीले स्वर्ग पाउँछौँ होला, एक दिन हामी स्वर्गको लागि हामी जान्छौँ, स्वर्गको राज्यमा भाग लिनका लागि हामी हाम्रो दौडलाई दौडाइराखेका छौँ। अनि एक दिन हामी त्यो ठाउँमा पुग्ने हो, तर हाम्रो दौड कसरी दौडिराखेका छौँ हामीले याद गरौँ। हामी दौड्दै गर्दा हाम्रो अगाडि पछाडि हाम्रो विरोधीले हामीलाई नष्ट पार्न खोज्छ। हामी दौड्दै दौड्दै गर्दा हाम्रो खुट्टा तान्नेहरू धेरै जीवनमा भेटिन्छन्, जसले तपाईँलाई अगाडि दौड्न दिँदैन, जसले तपाईँलाई ख्रीष्टको राज्यमा पुग्न दिँदैन। त्यति बेला के तपाईँ दौड्न सक्नुहुन्छ? तपाईँको दौड तपाईँले जारी राख्न पर्छ। जसरी यो गुरुले भन्यो, नानी तैँले तेरो ट्रफी तेरो सेकेन्डलाई लगेर दे र तँ फेरि अर्कोपल्ट दोबारा दौड दौड्नु, त नियम र कानुनले दौड्नु भनेर भन्दाखेरि उसले आफ्नो चेलालाई यसरी भन्छ, स्वर्गको राज्यमा दौड्नका लागि धेरैचोटि हामीले जीवनमा यस्ता घटनाहरू भोग्नुपर्छ। हामीलाई धेरै अल्झाउने कुराहरू हुन्छन्, धेरै हामीलाई परमेश्वरको निशाना, हाम्रो निशाना त येशू ख्रिस्ट हुनुहुन्छ। हाम्रो निशाना त हामी येशू ख्रिस्टलाई पक्रेर हिँड्दैछौँ, हामी येशू ख्रिस्ट दौड्दैछौँ। एक दिन हामीले जे गरे तापनि एक दिन हामीले यो भनेर दौडेका छौँ, मेरो कार्य त म दौड्दै गरेको मेरो आत्मा एक दिन परमेश्वर कहाँ जानेछ, म स्वर्ग पुग्नु पर्नेछ। परमेश्वरको राज्यमा हामीले एक दिन हाम्रो दौडलाई सिद्धाउनु पर्नेछ। के म सही तरिकाले दौड्दैछु? धेरैजनाको दौड यस्तै भएर गइराखेको छ। प्रियहरू, तपाईँ जहाँ दौड्दै हुनुहुन्छ नि, तपाईँ सही दौडमा हुनुहुन्छ। तपाईँको अगाडि पछाडि कष्ट र परिस्थिति छन् नि, तपाईँ त्यो दौडमा हुनुहुन्छ। त्यो दौडमा हुँदै गर्दाखेरि तपाईँलाई नि मानिसहरूले मन पराउँदैन। जसले साँचो सेवकाई गर्छ, जसले साँचो आराधना गर्छ, उसलाई मन पराउने मान्छेहरू कम्ती नै हुन्छन्। जसले आफूलाई सोपिस गराउँछ, जसले हाहारा हो चिप्ले कुराहरू गर्छ, उसलाई मन पराउने हजारौँ हुन्छन्। जब तपाईँ दौडमा दौडिँदै हुनुहुन्छ, परमेश्वरको राज्यमा दौड्नु हुँदैछ, तपाईँले सही प्याटर्न पक्रेर दौड्नु हुँदैछ, जब येशू ख्रिस्टलाई लक्ष्य बनाएर हिँड्नु हुँदैछ, त्यति बेला मान्छे तपाईँको पछाडिबाट तपाईँको खुट्टा तान्न खोज्छन्। अनि त्यति बेला तपाईँले यो सोच्नु कि म सही दौड दौड्दैछु, म ख्रिस्टलाई निशाना बनाएर दौड्दैछु। हालेलुया। साँच्चै म तपाईँलाई यो कुरा भन्न चाहन्छु के तपाईँ पौलुसको किताब मैले पढ्दै थिएँ, प्रेरित पौलुसको बारेमा 20 अध्याय पढ्दै थिएँ। हिजो आज मैले प्रेरितको किताब पनि पढिराखेको छु। अनि त्यहाँ पौलुसले यति धेरै कष्ट सहेको छ। उसले यहाँ आएर फिलिपीको मण्डलीलाई यसरी लेख्छ कि मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध छु भनेर भइसकेको छु भनेर त भनेको होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले किन पक्रिनु भएको हो त? यो कुरा याद गर्नुपर्छ। हामी के कारणले चुनिएका हौँ आज? आज हाम्रो बोलावट के हो? हामीलाई किन बोलाउनु भयो परमेश्वरले? आज परमेश्वरले हामीलाई बोलाउनुको उद्देश्य के हो? त्यो कुरा हामीले याद राखौँ। आज हामीले यो कुरा याद राख्नुपर्छ। म तपाईँहरूलाई यो भन्छु, तपाईँहरूलाई परमेश्वरले त्यत्तिकै बोलाउनु भएको होइन, परमेश्वरले त्यत्तिकै तपाईँलाई चुन्नु भएको पनि होइन। तपाईँले सेवकाई गर्दै गर्दाखेरि, तपाईँ र मैले आराधना गर्दै गर्दाखेरि मानिसहरूले हामीलाई रुचाउँदैनन्, अथवा तपाईँ र म चर्चमा सेवकाई गर्दा मानिसहरूले मुख बटार्छन्, मानिसहरू तपाईँदेखि टाढा बस्छन्। त्यति बेला तपाईँले यो नसोच्नुहोस् कि म किन यस्तो भयो, किन उस्तो भयो। तपाईँले यो सोच्नुहोस् कि ख्रिस्ट पक्का मसँग हुनुहुँदो रहेछ, ख्रिस्टले मेरो जीवनमा काम गर्न लाग्नु भएको रहेछ। हो, त्यो उद्देश्य, त्यो लक्ष्यलाई लिएर म अगाडि बढ्दैछु, त्यो लक्ष्य पक्रेर म हिँड्दैछु। अब मेरो निशाना त येशू ख्रिस्ट हुनुभएको छ भनेर भन्ने मान्छे प्रभुले खोज्दै हुनुहुन्छ। एक दिन पुरानो नियममा उत्पत्ति 5 अध्यायतिर होला सायद, हनोक परमप्रभुसँगै हिँड्थे।
जब हनोक परमप्रभुसँग हिँड्थे, सधैँ परमप्रभुसँग हिँड्ने गर्थे। बाइबलले यसो भन्छ, हनोक अल्प भए अथवा परमेश्वरले उनलाई आफ्नो साथमा लानुभयो। या मैले यसरी बुझेको छु, डेली परमेश्वर हनोकसँग हिँड्नुहुन्थ्यो या हनोक परमेश्वरसँग हिँड्थ्यो। परमेश्वर हरेक दिन हनोकसँग भेट्न आउनुहुन्थ्यो। हनोक मेरो मित्र या मेरो साथी, आइज अब हामी जाउँ। डेली परमप्रभुसँग हनोक हिँड्थ्यो, आराधना गर्थ्यो। एक दिन हिँड्दै हिँड्दै जाँदा ऊ स्वर्गसम्मै पुग्यो। अनि परमप्रभुले यसरी भन्नुभयो होला, हनोक तिमी त आज मसँग स्वर्ग आइपुग्यौ, नजाउहोस्, अब संसारमा जाने काम छैन, अब हामी अनन्त अनन्त यहाँ बस्छौँ भनेर परमप्रभुले भन्नुभयो। अनि ऊ त्यहाँ बस्दैछ। पौलुसले यसरी भन्छ, अब मलाई कसैले देख्ने छैन, अब फेरि मलाई कसैले देख्ने छैन। प्रेरितको पुस्तक 20 अध्यायको अन्तिम पदतिर तपाईँले हेर्नुभयो भने, अब मलाई कसैले, तिमीहरूलाई मेरो मुख कहिले देख्ने छैनौ, तर म यहाँबाट जाँदैछु। मेरो दुःख, मेरो कष्ट पवित्र आत्मालाई थाहा छ। म यरूशलेमतिर गइराखेको छु, तर पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ मेरो जीवनमा यस्तो यस्तो समस्याहरू छ, तर मलाई के हुन्छ त्यो पनि थाहा छैन, तर हामी कहिले भेट्ने छैनौँ। उसलाई यो थाहा थियो कि मेरो गन्तव्य, ऊ मर्ने अवस्थामा थियो र पनि उसले आफ्नो गन्तव्यलाई कहिले पनि ख्रिस्टबाट हटाएन। ऊ ख्रिस्टको निम्ति मर्नको लागि पनि तयार थियो, ऊ ख्रिस्टको लागि जे पनि गर्न तयार थियो। अनि ऊ ख्रिस्टसँगै हिँड्न थाल्यो। प्रियहरू, यहाँ यसरी भन्छ, भाइ हो, मैले सबै पक्रिसकेको छु भन्ने पनि ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हालेलुया। तपाईहरूले थुप्रै माछा पक्रिने बेला आएको छ प्रिय। तपाईँ कहाँ हुनुहुन्छ? ध्यानसँग सुन्नुहोला। अब तपाईँको जीवनमा त्यो लक्ष्यले पक्रिराखेको छ, पर्खिराखेको छ। तपाईँ अब त्यो लक्ष्यमा पुग्ने बेला आयो। अब परमेश्वरले तपाईँलाई त्यो निशानातिर लानको लागि तपाईँको हात पक्रिँदै हुनुहुन्छ र परमेश्वरले तपाईँलाई आफ्नो स्वर्गीयको राज्यतिर लानको लागि तपाईँको जीवनमा परमप्रभु परमेश्वरले काम गर्दै हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? यसै कारण त प्रकाशित वाक्य 2 अध्यायको 10 पदले यसरी भन्छ, अन्तिम दिनसम्म विश्वासी बनाएर र तैँले जीवनको मुकुट पाउनेछस् भनेर यहाँ यसरी भनिराखेको छ। आउनुहोस्, म पढेर सुनाउँछु। तपाईँको दौडमा तपाईँले धेरै कष्टहरू भोग्न परिराखेको होला, तर यहाँ यसरी भन्छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबोलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी बना रहो र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। राखा। हालेलुया। परमप्रभु परमेश्वरले तपाईँलाई त्यो जीवनको मुकुट राख्नु भएको छ। जब तपाईँ तपाईँको दौड सिद्ध्याउनुहुन्छ, जब तपाईँको दौड तपाईँले सिद्ध्याएर त्यो इनामको लागि तपाईँ दौडिनुहुन्छ, त्यति बेला परमेश्वरले तपाईँको जीवनमा त्यो इनाम राख्नु भएको छ। अनि त्यो इनाम परमप्रभु परमेश्वरले क्राउन अफ थ्रोन भन्ने कुरा, क्राउनलाई परमेश्वरले राख्नु भएको छ, मुकुटलाई परमेश्वरले राख्नु भएको छ। धेरै मानिसहरूले आफ्नो दौडलाई बिचमै सिद्धाएका छन्। एउटा स्टोरी भनेर म बन्द गर्छु र हामी प्रार्थनातिर लाग्नेछौँ। एकपल्ट चाइनामा 40 जना जस्तो विश्वासीहरूले ख्रिस्टको आराधना गरिराखेका थिए। एक दिन गभर्मेन्टलाई थाहा लाग्यो यो अन्डरग्राउन्ड चर्चले 40 जना मिलेर प्रार्थना गरिराखेको छ भनेर आर्मीहरू आए, उनलाई पक्रे र लगेर उनलाई 40 जनालाई बरफभित्र हाले। यदि तिमीहरूले यीशु ख्रिस्टलाई छोड्यौ भने हामी तिमीलाई छोडिदिनेछौँ, अन्यथा तिमीलाई यो बरफमा हाली हामी मार्नेछौँ। के तिमीहरूले यीशु ख्रिस्टलाई डिनाइ गर्छौ या मर्न तयार छौ? सबैजनाले यीशु ख्रिस्टलाई गरेर उनीहरू बरफमा तडपिँदै बसेका थिए। मेरो प्रभु, मेरो थुमा, मेरो प्रभु, म तपाईँलाई भेट्न तयार छु। एकजनाले यसरी भन्छ, होइन होइन, म बरफमा तडपिराखेको छु, म येशू ख्रिस्टलाई छोड्छु, म येशू ख्रिस्टलाई छोड्न तयार छु, मलाई यहाँबाट निकालिदेऊ, मलाई यहाँबाट निकालिदेऊ। अनि उसलाई त्यहाँबाट निकालिदिन्छ। अनि जब उसलाई त्यहाँबाट निकालिदिन्छ नि, ऊ त्यहाँबाट जान्छ। जसै ऊ त्यहाँबाट जान्छ, माथि स्वर्गबाट 40 जना स्वर्गदूतहरू त्यो मुकुटलाई लिएर आए र सबैले आफ्नो आफ्नो ती मरेका मानिसहरूलाई मुकुट लाउँदै लगेर गए। तिनीहरूका आत्मालाई मुकुट लाउँदै स्वर्गतिर लगे। परम प्रभुलाई महिमा होस्, आज उसले आफ्नो दौडलाई जितेको छ। परम प्रभुलाई महिमा होस्, आज उसले आफ्नो दौडलाई जितेको छ। तर एउटा जसले येशू ख्रिस्टलाई इन्कार गरे, उसको स्वर्गदूत अगाडि पछाडि त्यो बरफको अगाडि पछाडि घुम्दै रुँदै यसो भन्दैछ, उसलाई आए जसले मेरो येशू प्रभुलाई इन्कार गरे, अब म येशू ख्रिस्ट कहाँ कसरी जाने, म कसलाई लगेर जाने मेरो प्रभु कहाँ, म कसरी खाली हात जाने। ऊ रुँदै रुँदै अगाडि पछाडि ऊ घुमिराखेको त्यहाँको आर्मीले देख्छ र उसले भन्छ, चिच्याएर भन्छ, अब म येशू ख्रिस्टलाई विश्वास गर्छु र म त्यो मुकुटलाई पाउन चाहन्छु। उसले सबैको सामने उसले येशू ख्रिस्ट मेरो प्रभु भनेर चिच्याउन थाल्छ। उनीहरूले उसलाई त्यो बरफमा हाल्छन् र अन्तमा त्यो मुकुट चाहिँ यो आर्मीले पाउँछ। प्रिय मित्रहरू, हाम्रो मुकुट स्वर्गमा छ, हाम्रो दौडको इनाम स्वर्गमा छ। हामी दौडिराखेका छौँ ख्रिस्टको वचनको निम्ति, ख्रिस्टको लागि। एक दिन परम प्रभुले तपाईँ र मलाई स्वर्गमा ठुलो इनाम दिनुहुनेछ। त्यही कारण हाम्रो जीवन परम प्रभुलाई समर्पण गरौँ। हाम्रो जीवन परम प्रभु परमेश्वरले एक दिन पक्का हामीलाई विजय दिनुहुनेछ। आजको वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। तपाईँहरू जतिजनाले सुन्नुहुँदैछ, अगाडिको समय म शोभा दिदीलाई दिन्छु र उहाँले लिड गर्नुहुनेछ।